बाँके राष्ट्रिय निकुञ्ज पर्यापर्यटनका लागि आकर्षणको केन्द्रबिन्दु बन्न थालेको छ। नेपालका 100 गन्तव्यमा 57औं स्थानमा पर्ने बाँके निकुञ्ज 2067 सालमा स्थापना भएको हो। बाघ संरक्षणका लागि स्थापना गरिएको बाँके निकुञ्जमा 2013मा गणना गर्दा 4 बाघ थिए भने 2018मा त्यो संख्या बढेर 21 पुगेको निकुञ्जले जनाएको छ। बाघको सम्भावनासँगै बाँके राष्ट्रिय निकुञ्जले पर्यापर्यटनका लागि ब्रान्डिङ र प्रचार प्रसारमा जोड दिन थालेको छ। निकुञ्जलाई संरक्षणका साथै पर्यटन आकर्षणका लागि धेरै पूर्वाधार समेत थपिएका छन्।
यसको संरक्षण सुरुवाती अवस्थामा एउटा प्रजातिलाई, जुन प्रजाति विश्वमा सङ्कटको अवस्थामा रहिसकेको छ, त्यस्तो प्रजातिलाई केन्द्रमा राखेर संरक्षणको प्रयास अगाडि बढाइएको हो।
प्रजातिको संरक्षण हो, यसमा पाइने वासस्थानको संरक्षण हो र विशेष गरी बाघ बाँके राष्ट्रिय निकुञ्जमा चुरे क्षेत्रमा पनि बाघ भएकोले समग्र चुरेको संरक्षण गर्नलाई यसले टेवा पुर्याएको छ र यसबाट चुरे संरक्षण भएको कारणले गर्दा यसबाट हुने जल सिँचाइमा अप्रत्यक्ष रूपमा धेरै फाइदा देखिएको छ। र अहिले बदलिँदो परिवेशमा अहिलेको कोभिडको कुरामा जुन अक्सिजनको कुरा आइरहेको छ त्यसलाई त झन् बढी यसले जोरदार रूपमा प्रस्तुत देखाउँछ।
बाँके निकुञ्जको सम्भावना बाहिर ल्याउन बेला बेलामा सरकारवाला निकायसँग अन्तर्क्रिया गर्न थालिएको छ। 550 वर्ग किलोमिटर क्षेत्रफल रहेको बाँके निकुञ्जमा स्तनधारी 34, चरा 300, सरीसृप 24 प्रजाति पाउने गरेको छ। जीप सफारी, हात्ती सफारी, जङ्गल वाक, चरा अवलोकन, क्याम्पिङ, हाइकिङ, होमस्टे, ऱ्याफ्टिङ राप्ती र बबई नदीमा लगायतका आकर्षणका प्याकेज निकुञ्जले अघि सारेको छ। बाँके र बर्दियामा पर्यटन आकर्षणको पहिलो माध्यम बाघ भएको राष्ट्रिय प्रकृति संरक्षण कोषको भनाइ छ।
पर्यटन साँच्चै नै यसलाई मेरुदण्ड बनाउने हो भने हामीले प्रत्येक सेक्टरले अतिथि देवो भव भन्ने जुन शब्द बोलिन्छ त्यो शब्दमा मात्रै होइन, व्यवहारमा देख्नुपर्छ। त्यसमा सुरक्षा निकायका साथीहरूले पनि, बोर्डर र इमिग्रेसनका साथीहरूले धेरै कम्प्लेन छ। Hundreds of Indian tourist always they complain about the behave. यसमा चाहिँ हामीले चेन्ज गर्नुपर्छ। भन्दा नमिठो लाग्ला, त्यसो नलिनु होला। यो तपाईँ हामीले नै सबैले सबै सेक्टरबाट सुधारेर नै।
बाँके निकुञ्जमा भएको विविधताका साथै चुरे क्षेत्रलाई पनि पर्यटन आकर्षणमा जोड्दै लिनुपर्नेमा सरकारवालाहरूले जोड दिँदै आएका छन्। पर्यटन प्रवर्धनका थुप्रै सम्भावना भए पनि व्यवहार परिवर्तन गर्न नसके पर्यटन विकास हुन नसक्ने स्थानीय तह र पर्यटन क्षेत्रसँग सम्बन्धितको भनाइ छ।
यस्तो स्थिति छ देशको, अनि हामी पर्यटन गर्न पर्यो भनेर यो हाम्रो ठुलो सम्भावना बोकेको छ भने हामी कराइरहन्छ। कसरी हुने यो? माइन्ड सेटै गलत छ हाम्रो। यत्रो ठुल्ठुलो इन्भेस्टमेन्ट हेर्नुहोस्, यहाँ करोडौँ करोडको इन्भेस्टमेन्ट छ। अरे त्यो टेस्ट सेस्ट लिएर, एन्टिजेन टेस्ट सेस्ट लिएर आउन दिनुहोस् न यहाँ। यो प्रतिष्ठानहरूको इन्ट्रेस्ट कसले दिने, यसको लगानी कसले दिने, सरकारलाई मतलब छ केही?
सरकारले सार्वजनिक गरेको 100 भ्रमण गन्तव्य मध्ये बाँके राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रलाई 57औं गन्तव्यमा राखिएको छ। तर कोरोना संक्रमणपछि भने यहाँ पुग्ने पर्यटकको संख्या नगण्य रहेको छ। दुर्गा रोकाया, बाँके।